नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो राजनैतिक घटनाक्रमका कारण चुनाव होला नहोला यो अन्यलताका बीचमा आगामी वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि आज मनोनयन दर्ता भएको छ। पछिल्लो पटक निर्वाचनका विषयमा जसरी विभिन्न खालका टीका टिप्पणीहरू भए, आज मनोनयन दर्ता भइसकेपछि अब निर्वाचन हुनेमा विश्वस्त हुन सकिने कतिपय विश्लेषकहरूले बताइरहेका छन् र निर्वाचनमा अब पनि शङ्का गर्नु भने ठिक नहुने उनीहरूको भनाइ छ। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइसकेपछि यसप्रति विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपय तर्क पक्षमा छन्, कतिपय तर्कहरू विपक्षमा छन्। यही महाअभियोगकै विषयलाई लिएर गृहमन्त्रीले पदबाट राजीनामा दिनुभएको छ। त्यसैगरी राप्रपा सरकारबाट बाहिरिएको छ। अब दुई चरणको निर्वाचनको मिति तोकिसकिएको यो अवस्थामा संविधान संशोधन नहुने हो भनेदेखि हामी निर्वाचनमा सहभागी हुँदैनौँ भनेर तराई मधेस केन्द्रित राजनीतिक दलहरूले भनिरहेको अवस्था छ। महाअभियोग, संविधान संशोधन अनि सरकारबाट राप्रपा बाहिरिएको यो अवस्था, यिनै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब के चुनाव त हुने नै भयो होइन, त्यस्तै देखिन्छ के?
चुनाव त हुन्छ, यो यति लामो अन्तरालपछि हुन थालेको चुनाव हो र त्यो पनि दुई चरणमा गर्ने भनिसकेपछि पहिलो चरणको चुनावमा त त्यति आशंकाको स्थान नै छैन। त यही चुनावले दोस्रो चुनावको लागि पनि मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ।
हुन्छ भन्नुभयो, कहिलेदेखि ढुक्क हुनुभयो तपाईँ चुनाव हुनेमा?
होइन, चुनाव हुने कुरामा एकदमै ढुक्क भन्दा पनि जब यो संविधान संशोधनको पछिल्लो जुन एउटा चरणमा प्रवेश गर्यो नेपालको राजनीति र मधेस केन्द्रित दलहरूले पनि जब आफूलाई एकीकृत गरेर राष्ट्रिय जनता पार्टीको रूपमा बनाए, त्यो सबै कुरो प्रत्यक्ष वा परोक्ष रूपमा चुनावमा होमिनकै लागि भइरहेको गतिविधि भन्ने मैले बुझेको थिएँ। त्यसैले केही कुराहरूमा त विमति होला, केही उतार चढाव त आउला, किनभने राजनीति भने त एकदम राजमार्गमा सलल हिँड्दैन, बाङ्गोटिङ्गो बाटो हुन्छ। त्यो बाङ्गोटिङ्गो बाटो पार गरेर पनि निर्वाचनमा चाहिँ यो मुलुक जान्छ भन्ने कुरामा मलाई विश्वासै थियो।
अहिले यति बेला चाहिँ यो संविधान संशोधनको विषय फेरि ओझेलमा पर्या हो, यो जुन महाअभियोगको विषयले के के हो?
ओझेलमा परेको छैन, किनभनेदेखि महाअभियोगको विषय सिधै भन्ने हो भनेदेखि महाअभियोग लगाउनकै लागि ल्याइएको विषय नै होइन। यो चाहिँ खासमा के हो भनेदेखि एउटा ठुलो अस्त्रलाई एउटा निहित स्वार्थका लागि दुरुपयोग गरिएको अवस्था हो। यसको खास मकसद चाहिँ प्रधान न्यायाधीशलाई बाँकी कार्यकालको लागि काम गर्न रोक्ने मात्रै यसको अभिप्राय मैले बुझेको छु।
भनेपछि महाअभियोगको जुन अस्त्र हो त्यो दुरुपयोग भयो यति बेला।
एकदमै 100% दुरुपयोग भएको अवस्था हो। महाअभियोग भनेको कुनै अविश्वासको प्रस्ताव हो र कि मसँग बहुमत भयो भने भइरहेको सरकारलाई जे बहानामा पनि म हटाउन सक्छु। महाअभियोग भनेको त कानुनी रूपमा प्रमाणित गर्न सकिने त्यस्ता खालका एकदम प्रथम दृष्टिमै प्रमाणित गर्न सकिने अभियोगहरूमा लगाइने अस्त्र हो, प्रयोग गरिने अस्त्र हो।
तर त्यो महाअभियोगको जुन अस्त्र हो त्यो अस्त्र केही आरोपहरूसहित प्रहार गरिएको छ।
यस्तो केही देखिँदैन।
अब ती आरोप प्रमाणित नहोलान् भन्ने आधार चाहिँ के छ? होइन,
होइन, त्यो सुन्नुहोस्, तपाईँलाई म भन्छु, प्रमाणित गर्ने खण्डै आउँदैन। किन आउँदैन भनेदेखि एकदमै अरू सबै एजेन्डालाई छोडेर यो अहिलेको व्यवस्थापिका संसद यसैमा बसिराख्न सक्दैन। यसको लागि संविधान संशोधनको योभन्दा पनि अझ महत्त्वपूर्ण एजेन्डा योसँग छ, त्यसलाई पनि काम गर्दै अगाडि बढ्नु पर्दा यदि सबै कुरा छोडेर जाने हो भने 40-45 दिन लाग्छ, तर त्योभन्दा अगाडि नै अहिलेको प्रधान न्यायाधीशको पदावधि सकिन्छ। पदावधि सकिएपछि पदमै नरहेको व्यक्तिका बारेमा महाअभियोग त्यसै रहँदै रहँदैन। यो त अन्यत्रको पनि अभ्यास हो र हाम्रै मुलुकमा पनि लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग संसदले नै त्यसलाई निरस्त गर्यो आफैले।
उहाँको पदको जुन समयावधि सकिसकेपछि जुन यो संसदमा जुन महाअभियोग छ दर्ता भएको छ, यो विषयमा के छलफल नै गर्नु पर्दैन या के हुन्छ यो चाहिँ?
अनि यो त जो पदमै छैन त्यसमाथि लगाउनु पर्ने अभियोगको कारण नै रहँदैन। संसारमा कैयौँ अभ्यास के छ भने एकदम प्राइमा फेसी एभिडेन्स भएको अवस्थाहरूमा पनि महाअभियोग लगाएको बेलामा त्यो सम्बन्धित पदाधिकारीले राजीनामा गर्यो भने त्यो स्वतः महाअभियोग निरस्त हुन्छ। जेका लागि पदबाट हटाउनका लागि लगाइएको हुन्छ, ऊ पदबाट हटिसकेपछि चाहे राजीनामाको कारणले होस् चाहे पदावधि सकिएर होस्, त्यो हटेपछि त स्वतः त्यो महाअभियोगको जुन लगाउनु पर्ने कारण नै विद्यमान रहँदैन।
यो जुन कार्यपालिका र व्यवस्थापिकाको क्षेत्राधिकारमाथि न्यायपालिकाबाट विशेष गरी प्रधान न्यायाधीशबाट बारम्बार प्रहार भइरह्यो, त्यो भएर आवश्यक ठानियो भन्ने जुन तर्क छ नि, यो तर्कमा कुनै दम छ कि छैन?
अनि यो तर्क गर्नका लागि त तर्कको एउटा सबैभन्दा ट्रेजिक पार्ट के हो भने तर्क गलत मनसायका लागि पनि गरिन्छ, विद्वानले पनि गर्छन्, मूर्खले पनि गर्छन्। त तर्क गर्नका लागि तर्क हो त्यो। किन यदि त्यस्तो हस्तक्षेप थियो भने प्रधान न्यायाधीश एक्लैले त कुनै काम गरेका छैन त। अहिले नै यो महानिरीक्षककै प्रकरणमा हेर्ने हो भने प्रधान न्यायाधीश एक्लैले त त्यो फैसला गरेका होइन, त्यहाँ त एउटा टिमले गरेको छ। यदि त्यो फैसला नै कार्यपालिकाको अधिकारमाथिको आघात हो भनेदेखि त जसले मिलेर त्यो फैसला गर्यो ती सबै महाअभियोगको भागी हुँदैनन्। यहाँ त सोझो के गरिएको छ भनेदेखि अब प्रधान न्यायाधीशलाई काम गर्नबाट रोक्ने,
तर त्यो मुख्य व्यक्तिमाथि लगाइसकेपछि अरू अरू जसका विषयमा हामीले कुरा गऱ्यौँ, मुख्य व्यक्तिमाथि नै लगाइसकेपछि त भइहाल्यो नि भन्ने पनि होला नि।
अनि कसरी त्यस्तो हुन्छ? कुनै अपराध कसैले गरेको छ, कुनै कानुन तोडेको छ भने जो जो मिलेर तोडेको छ प्रमुखलाई लगाइदिएपछि त बाँकीहरूलाई लगाउनै पर्दैन भन्ने हुन्छ र? हामीले कैयौँ त्यस्ता खालका अभियोगहरूमा एकभन्दा बढी मानिसहरू त्यसमा संलग्न छन् भनेदेखि एउटालाई लगाइदिएर बाँकीलाई त यसैले भागशान्ति भइहाल्छ भन्न पाइन्छ? पाइँदैन नि त्यो त। त्यसैले यो
पछिल्लो समयमा न्यायपालिकाको विश्वसनीयतामाथि, न्यायाधीशहरूको विश्वसनीयतामाथि जसरी प्रश्नहरू विभिन्न कोणबाट उठेका हुन्, यो त्यतिकै उठ्या हो या त्यहाँभित्र केही भएर उठेको हो या के हो यो चाहिँ?
होइन, म एउटा कुरा तपाईँलाई भनौँ, न्यायपालिकाको विश्वसनीयतामाथि कहाँ त्यत्रो प्रश्न उठेको छ? सरकारकै विश्वसनीयतामाथि पो प्रश्न उठेको छ त। असक्षमताकै कुरा गर्ने हो भने सरकारले नै पटक पटक असक्षम भएका, हामी इतिहास हेऱ्यौँ भने पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यो असक्षमता कसको हो? यिनै राजनीतिक दल र यिनका नेताहरूको होइन। असक्षमताकै प्रश्न उठाउने हो भने नेपालको अहिलेको विगत एक दशकको राजनीतिक इतिहासलाई हेर्ने हो भने नेपालमा सबैभन्दा बढी असक्षम बनेका नेपालका राजनीतिक दल र तिनका नेताहरू हुन्। बरु धेरै अवस्थामा न्यायपालिकाले बेला बेलामा गरेका फैसलाहरूले लोकतन्त्र जोगिएको, त्यसले चाहिँ नयाँ जीवन पाएको अवस्थाहरू छ। हेर्नुहोस्, नेपालको न्यायपालिकाको इतिहासमा हेर्ने हो भने राजा ज्ञानेन्द्रको निरङ्कुश शासनको बेलामा पनि अहिले जसले यो अस्त्र प्रयोग गरे न्यायपालिकामाथि, तिनै मानिसहरू हिजो न्यायपालिकाले दिएको राहतले आज यहाँ छन्। त्यसले गर्दाखेरि न्यायपालिकाले अहिले गरेका फैसलाहरूमा प्रधान न्यायाधीशले गरेको फैसलाकै कुरा गर्ने हो भने संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावलाई अगाडि बढाउन नसक्ने यिनै राजनीतिक दलहरू होइनन्। अझ खास गरी भन्ने हो भने सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस त त्यसमा जाने कि नजाने भन्ने दोमनमै बसिराख्यो। त्यसले त त्यो निर्णय पनि गर्न सकेन कि लोकमानका विरुद्धमा, त्यतिखेरका अख्तियार प्रमुखको विरुद्धमा महाअभियोग लगाउने पक्षमा आउन सकेन। त त्यो अवस्थामा त्यो संसदलाई कसले रेस्क्यु गर्यो भन्दाखेरि न्यायपालिकाले रेस्क्यु गरिदियो। उसले जुन निर्णय गरिदियो, जुन फैसला गरिदियो, त्यसबाट संसदले त राहत महसुस गर्यो, राजनीतिक दलहरू सरकारले राहत महसुस गर्यो, हामीले नसकेको कुरा न्यायालयले गरिदियो भनेर। अनि कुन फैसलाहरूबाट चाहिँ न्यायपालिका त्यत्रो विवादित भएको छ ल भन्नुहोस् त?
तर दलहरूले भनौँ न, कहिले कङ्ग्रेसका नेताहरूले कहिले एमालेका नेताहरूले न्यायाधीशहरूमाथि जुन सुनिँदै आएको हो हैन, जुन आरोपहरू लगाउने जे सुनिन्छ, यो चाहिँ जुन कार्यपालिका र न्यायपालिका बीचको टकरावका रूपमा लिने या नेताहरूको निज स्वार्थका रूपमा लिने या के, कसरी बुझ्ने यसलाई?
हेर्नुहोस्, अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने म दुईटा घटना तपाईँको अगाडि राख्दछु। एउटा के हो भने त्यो बेलासम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कब्जा गर्ने सोच पार्टीहरूमा आएन, जबसम्म सूर्यनाथ उपाध्याय त्यहाँ प्रमुख आयुक्त भएको बेलामा उहाँले एउटा कारवाहीको सिलसिला जो बहुत जायज थियो, ती त्यतिखेरका निजामती कर्मचारी हुन् वा राजनीतिक दलका नेताहरूमाथि भ्रष्टाचारको जुन अभियान सुरु गर्नुभयो त्यो अभियानबाट नेपाली काङ्ग्रेस आतंकित भयो। त्यसै गरिकन रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुनुभएको बेलामा हिजो विशेष अदालतका माध्यमबाट त्यसलाई म्यानिपुलेट गरेर जुन मुद्दाहरूलाई चाहिँ चिसो उसमा पुर्याइएको थियो ती मुद्दाहरू पुनर्जागृत भएर जब भटाभट निर्णय हुन थाले त्यो बेलादेखि न्यायपालिकालाई पनि कब्जामा लिनुपर्छ भन्ने मानसिकताबाट राजनीतिक दलहरू प्रभावित छन्। त्यसैले हामी के देख्छौँ भनेदेखि न्यायपालिकालाई पनि यदि एउटा साइजमा ल्याइएन भनेदेखि त्यो चाहिँ हामी विरुद्ध आउँछ। किनभने अधिकांश अवस्थाहरूमा हाम्रो मुलुकहरूमा भ्रष्टाचारको स्रोत भनेको प्रशासनिक भन्दा पनि राजनीतिक छ र त्यो भ्रष्टाचारको स्रोत राजनीतिक भएपछि अधिकांश राजनीतिक नेताहरू एकाध होला दुधले धोइएका, नत्र कोही छैनन्।
यो
यो अवस्थामा हो। यो अवस्थामा उनीहरूका लागि के छ भने न्यायपालिका चाहिँ उनको आदेश मान्ने हुनुपर्छ। यही सन्दर्भमा पनि जति कुराहरू अनौपचारिक रूपले बाहिर आएका छन्, प्रेसमा आइसकेको कुराहरू छ, जसले के बताउँछ भनेदेखि अनेक कोणबाट प्रधान न्यायाधीशलाई प्रभावित पार्न खोजियो, जब प्रभावित पार्न सकिएन र आजै हुने फैसलालाई ध्यानमा राखेर यी सब कुराहरू भए र अहिले नयाँ आएका कायम मुकायम के प्रधान न्यायाधीशले यसलाई अहिले थन्क्याइदिए। यही थन्क्याउनको लागि गरिएको प्रयास थियो। योभन्दा ठुलो कुरो के छँदै थिएन।
यो न्यायपालिकालाई आफ्नो कब्जामा राख्ने यो नियत चाहिँ कुनै दल विशेषको मात्रै देखिन्छ या अहिले जुन ठुला रहेका सबै दलहरूको नियत उस्तै देखिन्छ?
यो त हेर्नुहोस्, यसलाई म प्रष्ट रूपमा भनौँ, विकासशील मुलुकहरूमा शासकहरू, शासक भन्नाले कार्यपालिकाका प्रमुखहरूमा जहिले पनि एउटा अहम के रहन्छ भनेदेखि उनीहरू सबैलाई आफ्नो मातहत राख्न चाहन्छन्।
तपाईँलाई के लाग्छ यो चाहिँ?
सेना, प्रहरी, प्रशासन त उनको मातहत नै बस्ने हो, तर कतिपय संस्थाहरू यस्ता हुन्छन् जो आफै चाहिँ लोकतान्त्रिक हुँदैनन्, तर ती लोकतन्त्रका रक्षक हुन्छन्, जस्तो न्यायपालिका। तिनको चुनाव भएर आएका होइनन् ती, तर ती के हुन् भनेदेखि लोकतन्त्रका रक्षक हुन्। त्यस्तै अरू संवैधानिक निकायहरू जति छन् ती पनि लोकतन्त्रका रक्षक हुन्। त ती लोकतन्त्रका रक्षक हुन्। अनि अब तपाईँले जुन अघि प्रश्न गर्नुभयो नि, त्यसमा म प्रश्न के देख्छु भने जतिखेर राजनीतिक दल वा कुनै पार्टी विशेष प्रतिपक्षमा हुन्छ उसलाई न्यायपालिका चाहिन्छ, तर जब ऊ आफै सत्तारूढ हुन्छ अब उसलाई त्यो न्यायपालिका चाहिँ कवाफमा हड्डी हुन्छ, उसले गर्न खोजेका कामहरूमा त्यसले बाधा उत्पन्न गराउँछ भन्ने। अहिले हेर्नुहोस् त, एउटा व्यक्तिका कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पङ्गु बनाइयो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्न नपाउने भयो भनेदेखि अनुचित कार्य गर्नेमाथि चाहिँ छानबिन गर्न नपाउने भयो। त्यति मात्रै होइन, ती एकजना गलत व्यक्तिलाई गलत ठाउँमा ल्याएको कारणले के भयो भने सम्पूर्ण संवैधानिक निकायलाई अहिले के गरेको छ, संसदप्रति जवाबदेही र उत्तरदायी हुनुपर्छ। के त्यो संवैधानिक निकायहरू भनेको मन्त्रीमण्डल हो जो संसदप्रति जवाबदेही हुन्छ? तर त्यो प्रावधान पनि संविधानमा राखियो। त यी सबै कुरा के हुन् भनेदेखि शासकहरूमा एउटा अहम के हुन्छ भने त्यो अहम यहाँ मात्रै होइन, विकसित मुलुकमा पनि देखिन्छ। अमेरिकामा अहिले आएका राष्ट्रपतिले दिएका आदेशहरू जब त्यहाँको अदालतले खारेज गर्न थाल्यो, उनी अदालतका विरुद्ध गए, प्रेसले औँल्यायो, प्रेसका विरुद्ध गए। यो कार्यपालिकाको प्रमुखहरूमा यो रहन्छ। के अरे हाम्रो जस्तो विकासशील मुलुकहरूमा त अझ बढी त्यो अहम देखिन्छ।
छोटोमा भन्दा अहिले प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोग र तात्कालीन अख्तियार प्रमुखमाथि लगाइएको महाअभियोग दुवै गलत हुन् या
होइन? हेर्नुहोस्, अघिल्लो महाअभियोगका पछाडि अभिप्राय जे हुन्, तर के थियो भनेदेखि समाजमा या प्रेसमा आम जनता नागरिक समाजको बीचमा चाहिँ उनले ज्यादती गर्दैछन्, उनले गलत काम गर्दैछन् र उनलाई महाअभियोग लगाइनुपर्छ भनेर जनस्तरमा आवाज उठिरहेको थियो। त्यो बेला याद गर्नुहोस् त, 3जना सांसद पनि सामुन्ने आउन गाह्रो भयो। महाअभियोगको प्रस्ताव दर्ता गर्नका लागि 3जना सांसद आउनुपर्छ भनेर गोविन्द केसीको आन्दोलनबाट, डाक्टर केसीको आन्दोलनबाट आउँदाखेरि 3जना सांसद भेटिएनन् त्यो बेला। तर अहिले हेर्नुहोस् त, एउटा खास अवस्थामा चाहिँ त्यो पनि आउट अफ ब्लू आयो, अचानक आयो महाअभियोगको प्रस्ताव। त्यसका अभिप्राय जेसुकै हुन्, तर त्यतिखेर के थियो भने अचानक आए, तर अचानक आउँदा पनि अघिल्लो प्रस्ताव जुन पात्रका विरुद्ध आएको थियो त्यसलाई समाजले पचाएको थियो, किनभने उनका बारेमा थुप्रै कुराहरू आएका थिए, उनका क्रियाकलापका बारेमा जनता अवगत थियो, प्रेस अवगत थियो, नागरिक समाज अवगत थियो र उनमाथि त्यस्तो कारवाही गर्नुपर्छ भन्ने आवाज उठिरहेको अवस्थामा जसरी आएको भए पनि त्यसलाई समाजले पचायो।
अचानक दुवै अचानक नै आएको देखिन्छ होइन।
अहिले हेर्नुहोस् त, यो अहिलेको यो जुन प्रस्ताव छ महाभियोग, राजनीतिक दलका खास नेताहरू बाहेक डिफेन्ड गर्न को अघि सरेको छ अहिले?
तर त्यति बेलाको महाअभियोगलाई पनि तात्कालीन अवस्थामा अख्तियार प्रमुखले राजनीतिक दलका उच्च तहका नेतालाई चाहिँ प्रहार गर्दैछन् होइन, त्यो भएर चाहिँ माथि महाअभियोग लगाइयो भनेर एक खालको समाजले त्यसरी पनि हेऱ्यो त्यो घटनालाई।
तपाईँले देख्नु भएको छ? त्यो त थियो, त्यो कुरो होइन त म भन्दै भन्दिनँ, तर त्यो जुन पात्रका विरुद्ध त्यो ल्याइयो नि, समाजले त्यो महाअभियोगलाई अभिप्राय जे कारणले ल्याइएको होस्, त्यो महाअभियोगलाई सहजताका साथ ग्रहण गर्यो क्या। किनभनेदेखि त्यो प्रक्रियाभन्दा पनि त्यतिखेर के हेरियो भनेदेखि जुन पात्रका विरुद्ध ल्याइएको छ त्यो पात्र महाअभियोगका लागि योग्य छन् भन्ने ढङ्गले हेऱ्यो समाजले। अहिले हेर्नुहोस् त, अहिलेको सामाजिक सञ्जाल हेर्नुहोस्, गाउँघरको चिया पसलमा सुन्नुहोस्, कहीँ पनि हेर्नुहोस्, प्रेसमा हेर्नुहोस्, अरू कुरा त छोड्नुहोस्, चार चारजना पूर्व प्रधान न्यायाधीशहरूको संयुक्त वक्तव्य आयो कि यो न्यायपालिकाको स्वतन्त्रतामाथि आँच हो। जबकि सत्तारूढ दलहरू के भन्दैछन्, न्यायपालिकाको स्वतन्त्रताको लागि हामीले महाअभियोग ल्याएको, तपाईँ उज्याउनुहुन्छ तलवार प्रधान न्यायाधीशमाथि र के दाबी गर्नुहुन्छ भने न्यायपालिकाको स्वतन्त्रताको लागि मैले यो तलवार उज्याएको भन्नुहुन्छ। कसैले पत्याउँछ यो कुरा?
हामी महाअभियोगको विषयमा बढी केन्द्रित भयौँ, अब संविधान संशोधनका विषयमा कुरा गरौँ। सरकारले संविधान संशोधन प्रस्ताव अगाडि बढाएको छ संसदमा। हिजो मात्रै राप्रपा, जसले हुन त यो संविधान संशोधनको पक्षमा नै मतदान गर्ने भनेको छ, यद्यपि जुन पछिल्लो विकसित राजनीतिक घटनाक्रमका कारण के भन्न सकिन्छ संविधान संशोधनका विषयमा के होला?
होइन, मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् है त, यो अहिले अचानक महाअभियोगको प्रस्तावले यो परिस्थितिलाई अर्कोतिर मोडेको जस्तो देखिन्छ, तर राजनीतिक वृत्त चाहिँ आफ्नो काममा चाहिँ फोकस्ड छ जस्तो लाग्दछ। यो आम जनताको चासोको विषय यो बन्यो, तर राजनीतिक दलहरूको चासोको विषय चाहिँ त्यो संविधान संशोधन चाहिँ उनको चासोको अन्तर्यमा छ। त्यसकारणले त्यसमा राजनीतिक दलहरू खास गरिकन सत्तारूढ गठबन्धन त्यसमा फोकस्ड भएर लाग्छ, त्यो लाग्छ। र जस्तो कि तपाईँले भन्नुभयो नि, राप्रपाले यो निर्णय गर्यो, राप्रपा झन्डै यही विषयमा कतिपय विषयमा यो संविधान संशोधनको विषयलाई लिएर होस् फुट हुन्छ कि भन्ने अवस्थामा पुगेको थियो। उनले डाकेको संसदीय दलको बैठकमा केही सभासदहरू यहाँ नबसेर अन्त बसिरहेको अवस्था थियो। त त्यो अवस्थालाई त्यसले टार्यो। त्यसले कसरी टार्यो भनेदेखि बरु सरकार छोड्ने, त्यहाँ एक किसिमको भोलि पर्सि आउला, तर त्यहाँ एक किसिमको गिभ एन्ड टेक त्यो पार्टीभित्र भयो जस्तो लाग्छ। त्यो के भने हामी बरु सरकारमा भएकाहरू सरकार छोड्छौँ, तर तपाईँहरूले पनि संविधान संशोधनको पक्षमा लाग्नुपर्छ भन्ने खालको कहीँ न कहीँ त्यो पार्टीभित्रै गिभ एन्ड टेक भयो र जसको कारणले गर्दा आज त्यो पार्टीले के निर्णय गर्यो भने सरकार छोड्ने निर्णय गर्यो, साथसाथै संविधान संशोधनको पक्षमा उभिने निर्णय गर्यो। त यो कारणले के छ भने, तर अब एउटा महत्त्वपूर्ण मुद्दा त्यहाँ पनि बाँकी छ, प्रमुख प्रतिपक्षी दल संविधान संशोधनको पक्षमा छैन। त म के देखिरहेको छु भनेदेखि तथापि यो संशोधन प्रस्ताव पास हुने गणितीय खेल हो, 2/3 पुग्छ र पास हुन्छ भन्ने मलाई लाग्छ। र फेरि त्यो लाग्छ के कारणले भने यो संशोधनलाई स्वामित्व लिनका लागि एमाले जान तयार छैन। उनले यस संशोधनमा उठेका या गरिएका कुराहरूलाई नै आफ्नो चुनावी मुद्दा बनाउने सोचबाट निर्देशित छ। त्यसकारणले ऊ प्रतिपक्षमा बसेर पनि संविधान संशोधन हुन्छ।
त यसको अर्थ उसले स्वामित्व लिँदैन भन्ने होइन। त्यो किनभने प्रक्रियाबाट गइसकेर पास भएको कुरालाई म मान्दिनँ भनेर त एउटा लोकतान्त्रिक दलले भन्न मिल्दैन। तर उसले त्यो विषयलाई, मेरो आकलन हो त्यो, भोलि हेरौँ के हुन्छ। मेरो आकलन के हो भने एमाले त्यो संविधान संशोधनमा उठेका या राखेका कुराहरूलाई नै चुनावी नारा बनाएर त्यसले मलाई लाभांश दिन्छ भन्ने उसले ठानेको छ र त्यो ठानेको कारणले गर्दा त्यो प्रक्रियाको ऊ बाधक हुँदैन। जस्तो कि पहिला सुरुमा थियो नि त, प्रवेश गर्नै दिँदैनौँ भन्ने पार्टी हो नि एमाले, यो त एकदम गम्भीर राष्ट्रघात हो भनेर भन्ने पार्टी हो नि त। अब प्रक्रियामा ऊ अब सङ्ख्याको खेल हो, दुई तिहाई पुग्न दिँदैनौँ भन्ने ऊ भनिरहेको छ, तर त्यो भनेर पनि पुग्यो भनेदेखि त त्यसलाई स्वीकार गर्नु बाहेक त अरू विकल्प त उसँग छैन। त्यसकारणले म के देख्छु भने यो संविधान संशोधनको कुराले अहिले नै हेर्नुहोस् न, पहिलो चरणको निर्वाचनमा हिजो संविधान संशोधन नभई निर्वाचनमा भाग लिन्न भन्ने दल सङ्घीय समाजवादी पार्टी पनि भाग लिँदैछ नि त आज। मधेस केन्द्रित दलहरू उनले नाउँ राष्ट्रिय जनता पार्टी राखे पनि उनीहरूको बेस भने पनि जे भने पनि मधेस नै हो, उनीहरू चुनाव लड्ने भनेको पनि ती नै हो। त त्यहाँ चुनाव लड्नका लागि पहिलो चरणको निर्वाचनले उनलाई के सेफ ठाउँ दियो भनेदेखि उनको क्षेत्र यहाँ परेन। त्यसकारणले यो चुनावसँग उनीहरूलाई यसलाई छेक्नुपर्ने आवश्यकता परेन। तर पहिलो चरणको निर्वाचन भइसकेको अवस्थामा के हुन्छ भने दोस्रो चरणको निर्वाचन गर्नका लागि पनि त्यसले एक प्रकारको दबाब दिन्छ।
मान्छेहरू के भन्छन् भने अब आजबाट सुन्न थालेको कुरो, जस्तो पहिलो चरणको निर्वाचन चाहिँ अब हुने नै भयो, तर दोस्रो चरणको निर्वाचन चाहिँ खै के होला हैन, यो आशंका सुनिन्छ।
होइन, यो त यसो छ, आशंका हाम्रो जस्तो मुलुकमा के छ भने नि, कुनै कुरा नभइसकुन्जेल ढुक्क हुने अवस्था रहँदैन। हामी देख्छौँ नि, संविधान सभाको चुनाव हुन्छ हुन्छ भनेको बेलामा भएन पहिलो पटक, तर खोइ होला कि नहोला भनेको बेलामा भयो। त्यसै गरिकन दोस्रो संविधान सभाको निर्वाचन पनि, या भनौँ संविधान निर्माण नै पहिलो 4 वर्ष त खेर गएको थियो, दोस्रो संविधान सभाले पनि खोइ होला जस्तो छैन, बाह्य दबाब पनि छ र आन्तरिक रूपमा पनि त्यति सहमतिको वातावरण छैन भनेर आशंका गरिरहेको बेलामा हठात संविधान त बन्यो। त्यसैले अब तपाईँले जुन अहिले आशंका व्यक्त गर्नुभयो नि, नेपाली जनमानस चाहिँ शङ्कालु हुनु किन स्वाभाविक छ भनेदेखि राजनीतिक दलले तिनका व्यवहारले पटक पटक जनतालाई निराश पारेको छ। त्यसकारणले नभइसकुन्जेल शङ्का गर्छन् भनेदेखि त्यो जनताकोले स्वाभाविक हो, त्यो जनताले शङ्का गर्नु, किनभने त्यस्तो स्थिति विगतमा पनि भएकै छ।
यहाँको बुझाइ चाहिँ यो संविधान संशोधन प्रस्ताव पारित हुन्छ भन्ने नै हो।
मलाई चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दाखेरि पारित हुन्छ नै जस्तो लाग्छ मलाई।
अब पारित भयो त्यसपछि जो तराई मधेस केन्द्रित दलहरू हुन त राष्ट्रिय दलका रूपमा आफूलाई स्थापित गर्न खोजिरहेछन्, उनीहरू निर्वाचनमा सहभागी हुन्छन्। त्यसपछि देशले एउटा राजनीतिक गति राम्रै पकड्छ भनेर विश्वस्त हुन सकिने ठाउँ छ? अब के के छ?
सकिन्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने नि, यो निर्वाचन होस्, संविधान संशोधन भएर निर्वाचन होस् भन्ने पक्षमा प्रमुख प्रतिपक्षी दल पनि छ क्या। त्यो म कुन मेरो आकलन हो यो, म गलत हुन सक्छु। त्यो के भने यदि मधेस केन्द्रित दलहरू निर्वाचनमा भाग नलिकन निर्वाचन भयो भनेदेखि के हुन्छ त भन्दाखेरि एमाले आफूलाई आफ्नो प्रतिद्वन्द्वी ठानेको नेपाली काङ्ग्रेस हो। मधेसमा एमाले भन्दा नेपाली काङ्ग्रेसको अवस्था सुदृढ हुन्छ र त्यसले समग्रमा राष्ट्रिय राजनीतिमा पनि एमाले आफूलाई वा नेपाली काङ्ग्रेस भन्दा फेरि पनि दोस्रो हुन्छ कि भन्ने उसलाई जुन भय छ, यदि मधेस केन्द्रित दलहरू निर्वाचनमा आए भनेदेखि एमाले के कुरामा चाहिँ आश्वस्त हुन्छ भनेदेखि मधेसमा त्यो पनि एकीकृत भइसकेको मधेसी पार्टीहरूले काङ्ग्रेसलाई पहिलो पार्टी हुन दिँदैनन्, हुँदैन। त्यो सङ्ख्याकै खेलले या मतदाताको मनोविज्ञानले के गरिदिन्छ भने मधेसमा मधेस केन्द्रित दलहरू पहिलो नम्बरको दल भएर आयो भने अन्य भागमा त हामीले काङ्ग्रेसलाई जितिहाल्छौँ भन्ने आकलन पनि एमालेको छ। त्यसकारणले मधेस केन्द्रित दलहरू निर्वाचनमा आउन् भन्ने अब भित्री चाहना एमालेको पनि नभएको चाहिँ होइन।
त्यसले पनि के छ भन्दाखेरि कहीँ न कहीँ संविधान संशोधनका मार्फत चाहिँ दोस्रो चरणको निर्वाचन सुनिश्चित हुन्छ भन्ने मलाई लागिरहेछ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक कृष्ण पोखरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।